हाई एभ्रिवान, तपाईँको जीवनमा काहीँ न काहीँ हालमा तपाईँले फेस गर्नु परेको अवस्था, हार्ट ब्रेक, दुःख, भावनात्मक पीडा, कष्ट, धोका, यो तपाईँको सम्बन्धमा पनि हुनसक्छ या चाहिँ अन्य अरू तपाईँको लाइफमा अरू अरू चिजमा पनि हुनसक्छ है त। अब यसले गर्दाखेरि चाहिँ तपाईँलाई अहिलेको अवस्था कस्तो छ भन्दा मनोबलमा तपाईँलाई नकारात्मक असर पारेको छ, एकदम धेरै पीडादायी अवस्था। र कारण हुनसक्छ तपाईँको बाहिरी कुरामा चाहिँ बढी अरू सफलतामा ध्यान दिँदा चाहिँ अन्य अरू इम्पोर्टेन्ट कुरामा चाहिँ हामीले विचार नगर्दाखेरि चाहिँ यो अवस्था आउन सक्छ। या चाहिँ तपाईँको चाहिँ अलिकता इम्याच्योर तरिकाले डिल गर्दा अलिक केयरलेस भएको कारणले पनि यो समस्या यहाँनिर हुनसक्छ है त। अब सल्युसन तपाईँको रहेको छ यसको के अरे कारणको सल्युसन भनौँ न, यो चाहिँ के छ भन्दाखेरि फोर अफ कप्स छ, जसमा चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ तपाईँलाई भावनात्मक सन्तुलनमा ध्यान दिन जरुरी छ है। अब यो किन भनेको छ भन्दाखेरि चाहिँ यहाँनिर यो व्यक्ति हेर्नु, जुन चाहिँ तपाईँसँग अलरेडी जुन सम्बन्ध छ, जुन सम्बन्धमा तपाईँ हुनुहुन्छ उहाँ तपाईँ खुसी हुनुहुन्न होइन, र जुन चाहिँ सम्बन्ध तपाईँलाई डिभाइनले, युनिभर्सले तपाईँलाई चाहिँ दिएको छ त्यहाँतिर तपाईँको कि ध्यान छैन, इग्नोर गरिरहनु भएको छ, कि चाहिँ तपाईँले चाहिँ त्यहाँतिर तपाईँको इन्ट्रेस्ट पनि छैन होइन, इन्ट्रेस्ट छैन या चाहिँ रिसिभिङ मोडमा तपाईँ हुनुहुन्न हालमा। त्यही भएर अलिकता तपाईँलाई काहीँ पनि खुसी नभएको कारणले अलिकता आफैमा भित्र कता कता डिससेटिस्फाइड भन्छौँ नि हामी, खुसी नभएको त्यस्तो देखिएको छ। त्यही भएर भावनात्मक तरिकामा अलिकता सन्तुलन चाहिँ तपाईँले ध्यान दिनुभयो भने चाहिँ यो प्रब्लमको समाधान चाहिँ हुनेछ। Thank you so much. र मेरो प्रोफाइलमा गएर प्लिज सब्सक्राइब गरिदिनु होला, युट्युब लिङ्क छ।